चस्मा लगाउनु, चस्मा चस्मा चस्मा।
Yeah. Hey. Yeah. Hey, get the fuck up out my face. Money tucked inside the safe. If you ask me what I want, what you brought me in the case. Dodging ops, getting guap. Get the fuck up out my way. I'm forever on the race till they catch me in the chase. Get the fuck up out my face. Money tucked inside the safe. If you ask me what I want, what you brought me in the case. Dodging
So ल, good morning guys, what a view यार। सो ल, हिजो राति हामी यसो यहाँ चेक इन गरेर केटाहरू यसो खानासाना खाएर त थाकेर सबै सुतिसकेको कि म पनि सुतिसकेको छु। आज हामी चाहिँ यसो अब सिक्किमहरू यताउति कहाँ कहाँ अब घुम्ने हो के हो, आज घर फर्किने कि स्टे गर्ने केही आइडिया छैन। अब भाइलाई सोध्नुपर्छ, किनकि भाइहरू पनि हिजो जस्तो हामी होटल रुममा पस्यौँ केटाहरूले सबै रुममा आएर सबैजना सुत्यो क्या। भाइ पनि सुतिरहेछ, म पनि एकदम सुति परेँ, भिडियो नै एन्ड गर्नु सकिनँ। सो let's see अब आज के हुन्छ। केटाहरूलाई अब तासी भ्यू पोइन्ट जाउँ कनि कहाँ कहाँ जाउँ भन्नु थियो। सो हेर्नु न भ्यू, आम्बो यार, सिक्किम त्यसै त मान्छे घुम्नु रहर गर्दैन रहेछ त यहाँको पनि मौसम। हुनु चाहिँ अहिले मैले घरमा फोन गरेको टन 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 घाम लागिरहेछ त्यहाँ, हुनु चाहिँ घाम तर एकदम चिल खालको घाम छ क्या, हावा पनि भेट्दैछ, घाम पनि मजाको लागेको छ, पानी चाहिँ परेको छैन साथीहरू यहाँ। सो हाम्रो ब्रदरले लिएर आउनुभएको यो होटल रुममा चाहिँ यति दामी होटल रुममा छ है, भर्खर भर्खर बनाएको है यो।
लगभग लास्ट इयर बनाएको।
तपाईँ त आएर फर्स्ट बसेको होइन तपाईँहरू गेस्ट।
हामीहरू म त योसँग फोर्थ फोर्थ फिफ्थ टाइम।
ए यति दामी रुम भयो, भित्रको त्यो हुन्छ नि लाइक जहाँ रिसेप्सन मजाले साथीभाइहरूसँग मजाले मुनि बसेर तपाईँहरूले पार्टी सार्टी गरेर होइन, माथिपट्टि रुम दामी लाग्यो क्या।
एम्बियन्स दामी छ, दामी एम्बियन्स।
एकछिनमा तपाईँलाई त्यहाँको सिनेमेटिक देखाउँछु। सो ल हल्का मर्निङ चाय खाइदिउँ यहाँको हाम्रो सिक्किमको। ओहो हो हो, पट्ट नजारा यार। सो गाइस हाम्रो होटल रुमको पार्किङ चाहिँ यस्तो थियो, अलिकति ओपनली टाइपको होइन, तर यहाँ चाहिँ अब सिक्किममा त्यति साह्रो रिस्क त हुँदैन रहेछ, त्यो चोर चपट्टा खालके त्यो सबैले ह्यान्डल सेन्डल अबुई हेर्नु नि यहाँ चाबी त यहीँ रहेछ नि हौ। सुस्ट सिक्किम चाहिँ अब के भन्नु अब त्यति साह्रो यहाँ चाहिँ अब त्यस्तो रिस्क हुँदैन, चाबी त मैले यहीँ बिर्सेको रहेछु नि हारले गर्दा। सो ल त गाइस अब हल्का फुल्का ब्रेकफास्ट गरेर यसो अब गान्तोक साइडमा घुम्नुपर्ने हुन्छ, किनकि हिजो हामी लाइक कति 8 साढे 8 बजीतिर आइपुगेको थियो होला यो होटलमा। सो यहाँको एम्बियन्स यस्तो दामी छ है। हाम्रो ब्रदरले जे होस् तर हाम्रो ब्रदरले रेकमेन्ड गरेको होटल चाहिँ सबै बबाल बबाल हुन्छ यार।
यस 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 मजा आयो है। अनि ल ल ल हुन्छ, thank you साथी।
अलिकति भित्र थियो,
अलिकति माथि पऱ्यो, तर यहाँ चाहिँ अब कस्तो भन्दाखेरि पिसफुल्ली खालके छ नि त यहाँनिर होइन।
शान्त।
सो रमाइलो हुन्छ यहाँनिर होइन, एकदम भ्यू पनि दामी हुन्छ। अनि मलाई चाहिँ दामी लाग्यो, म पनि अब फर्स्ट टाइम आउँदैछु नि त यहाँनिर होइन।
अच्छा
अनि हाम्रो सुमन ब्रदरलाई पनि एकदमै thank you so much है। अनि हाम्रो यहाँको जो अनर हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै thank you so much भन्न चाहन्छु। अनि जति पनि हाम्रो फ्यामिलीहरू छ तपाईँहरू पनि आउनुहोस् होला, देख्नुभयो होला रुम्सहरू पनि एकदम दामी छ। अनि यहाँ किचन पनि एकदम दामी, अनि पार्किङ पनि छ, तपाईँहरू नसुर्तै आउँदा हुन्छ है।
हुन्छ। सो ल गाइस होटलको तपाईँको कन्ट्याक्ट नम्बर, यहाँको ओनरको नम्बर सबै लिङ्कमा हालिदिइरहेको छु। सो यहाँको प्रपर्टी, ओ हो what a beautiful property यार। सो ल त है गाइस अब हामीले ब्रेकफास्ट यहाँ वेट गर्ने, ब्रेकफास्ट खाएर चाहिँ अनि पछि यसो घुम्ने क्या, एमजी मार्ग हुन्छ कि तासी भ्यू हुन्छ कि कता कता। सो ल ठिक छ होइन, निन्द्रा राम्ररी पुग्यो, मजाले आनन्द।
बडी पुरै टायर्ड छ,
त्यो त हो यार।
आँखामा पुरै होला निन्द्रा अझै नि।
ल हामीले ब्रेकफास्ट के गर्यो, पराठा।
खै के ल्याउँछ अब
सो हामीले ब्रेकफास्ट अर्डर हेर्नु कति मजाको हल रुम छ यहाँ, टक्कै साथीभाइहरूसँग मजाले बस्यो। यहाँ प्रोजेक्टर पनि लगाइदिएको छ, यसो गाना साना गाएर डान्स सान्स हुने। Beautiful beautiful. यो
तर हाम्रो आगोमा मट्टी हाल्दै बरु आउन भेटेर बाटोमा हामी लाग्छ बरु, लिएर आउन तिम्रो सबै साथीहरू।
हाम्रो रिन्चल ब्रोले के भन्नु छ हाम्रो भाइको लागि?
दुईजनाको जोडी चाहिँ है दामी लाग्छ मलाई। किन भन्दाखेरि चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अब हामी पनि राइड गर्छ अरे होइन कतिजना, अब अर्कै फिल्डको गर्लफ्रेन्ड छ भने चाहिँ के हुन्छ, यहाँ नजा त्यो भनेर अब रिसाउँछ नि त, किनभने अब त्यो सपोर्ट हुनु पऱ्यो नि त, त्यही भएर चाहिँ सँगै राइड गर्छ, केही टेन्सनै छैन, हल्का डिस्कस त हुन्छ
त्यो बात छ यो यार, किनकि त्यो चाहिँ
कल पनि गर्नु परेन
दुईजना चाहिँ।
हो। अनि एउटा कुरा म गरौँ, तर हाम्रो बहिनी एकदम उयो छ यार, लक्की छ।
म त ऊ लकी हो, उसले गर्दाखेरि नि पुरा हाम्रो हुन्छ नि, अब उसले गर्दा आज यो सबै हामी घुम्न पाइरहेको छौँ क्या।
हो तर अलिकति रिसाउँछ, चाँडो रिसाउँछ यो रिसाएको हिजो दिनभरि बोलेन।
तर उसको एउटा कुरा नोटिस गरेँ, रिसाउँछ कि, तर एकछिन फेरि ऊ कस्तो फेरि माया पनि गर्छ नि फेरि उसले,
मुखमै भन्छ है फेरि ड्याम्मै लाएर रिसायो भने फेरि खतरा।
म त्यो आइसक्रिमवालालाई त दिने रहेछ तपाईँले थप्पड भने त्यो हेर्दा क्या मैले भन्दै थिएँ नि त्यस
त्यस्तो छ। अँ रिसाए। केटाहरू अब सिक्किमको आउँदैछ एक दुईजना, कति आउँदैछ, उनीहरूले लोकल हेरेर घुमाउँछ हामीलाई। हामी यहाँ ब्रेकफास्ट कम्प्लिट गरेर अनि हामी जाने है।
ल हामी पनि निस्किन्छौँ अब है, के हो?
दाइ यसको नि कपाल काट्नु पर्ने,
अन्त हाम्रो भिडियोमा भन्दै थियो क्या, अलिकति त लास्टै मोटाएछ भन्दै थियो यार, तर म चाहिँ अहिले ठिक लागिरहेछ होइन, मजाको भएको छ चबी,
मोटाएको तर मोटाएको जस्तो लाग्यो त।
अनि दुब्लायो पनि दुब्लायो भन्छ, मोटायो मोटायो भन्छ, अनि कहाँ बिचमा बस्यो भने छैन, यस्तो मोटो पनि छैन, ठिकै छ।
पहिला त लुते थियो क्या, त्यही त यार। तर होइन सुहाउँदो खालको भएको छ क्या, मजा खतरा भन्थ्यो यार।
खाते पिते घर चाहिँ हो।
हाम्रो बहिनी जाँदैछ हो, अब एकछिन होला। यो राति हालेको चाहिन्छ मैले रातभरि यहीँ छोडेको रहेछु क्या, अलिअलि पानी परेर यहाँ मैला मैला भएको रहेछ, कोही बात छैन, पुरा मैला भएको छ क्या। सो ल हाम्रो भाइको चाहिँ 1000 छ, 1000।
यसको ब्रेक प्याड स्टार्टिङमा हराउँछ है बेसी तातेर। यसलाई कोल्ड स्टार्ट गर्नु हुँदैन, ब्रेक प्याड हराइहाल्छ।
अँ भइहाल्छ
हाम्रो पहिला हार्ले थियो कि फ्याटले स्टार्ट गर्थ्यो, घरको अलिक तल तल ल्याउँथ्यो, ब्रेक प्याड हराइदिन्थ्यो बिचरा।
हजुर, हालेर पर्दैन कोल्ड स्टार्ट। सो ल त गाइस, हामी चाहिँ अब यहाँ प्याराडोरबाट निस्किँदैछौँ, चेकआउट गर्छौँ। यति दामी होटल। सो यहाँको हामी ओनरसँग मिल्नु पऱ्यो। ओ बहिनीलाई निकाल किन?
कति भिडियो बनाएको के अनै हुन्छ।
ए अन्त हाल्नु परेन भिडियोमा, तिम्रो ओनर हेरेर सब्सक्राइब गरिदिन्छ। खोइ हामी यहाँको मालिक, यहाँको मालिक खै, यहाँको मालिक खै, मालिक ए बाहिर हो। ए एकचोटि यहाँ देखाउनु पऱ्यो नि। यहाँको इन्स्टाग्रामको स्क्यानर पनि यहाँ रहेछ, टक्कै स्क्यान गरिदिनु होला, डिटेल्स आइहाल्छ। होटल प्याराडोर भन्ने दामी लाग्यो क्या म चाहिँ। ल हामी यहाँ निस्केको है, ल हामी जानु पऱ्यो है। राम्रो लाग्यो, यहाँ हामीले होटल लिङ्क सबै दिएको छौँ नि। ल हुन्छ। सो यहाँ हाम्रो पार्किङ सबै हुन्थ्यो। म त यहाँ साइडमा फेरि तपाईँको पेट्रोल पम्प पनि रहेछ क्या, गाडी साडी लाग्यो भने पेट्रोल टक्कै राख्नुपर्ने छ। निस्क। सो ल त गाइस, अब हामी निस्क्यो यहाँबाट है। मजाको थियो हाम्रो यहाँको होटल रुमहरू सबै कुराहरू। यो हाले कुदाएर कुदाएर हिजो सिक्सर कुदायो कि राति, आमामा कस्तो मजा आइदियो, हल्का फिल आइदियो क्या। यो हाले फेरि भारी छ नि त। सो ल अब हामी हेरौँ केटाहरूले हामीलाई कता कता लान्छ घुमाउनु। सो हाम्रो लोकल यसो हुन्छ क्या, लोकल केटाहरूसँग कन्ट्याक्ट गरेर घुमाउनु गयो भने चाहिँ के हुन्छ, उनीहरूलाई आइडिया हुन्छ नि त कहाँ के हो, कता रमाइलो ठाउँ छ भनेर। सो कुनै पनि ठाउँ जानुहोस् तपाईँहरू, पहिला लोकल ठाउँ लोकल साथीहरूलाई बनाइहाल्नुपर्छ क्या, त्यो चाहिँ एडभान्टेज आउँछ। सो पहिला हामी काठमाडौँ जाँदाखेरि पनि यस्तै क्या, मैले चाहिँ आउनुभन्दा अगाडि नै पहिला आफ्नो बाटो बनाइसकेको थिएँ क्या, हाम्रो नेमा रोज अनि हाम्रो राजकुमार भाइहरूलाई कन्ट्याक्ट गरेर। सो उहाँहरूसँग चाहिँ यसो काठमाडौँ आयो भने घुम्नु सुम्नु जानुपर्छ है भनेर प्लान मिलाइसकेको थिएँ। हो त्यसरी चाहिँ गऱ्यो भने के हुन्छ, मजा आउँछ क्या लोकल छ भने चाहिँ। सो ल हेरौँ अब केटा कहाँ कहाँ लान्छ। पानी परेछ यार, अघिसम्म त मजाको घाम लागेको थियो, मिठो दिन भइरहेको थियो, अहिले पानी पर्दा रड्डी भयो नि हौ। यो चाहिँ वाटरफल हो, यहाँ हेर्नु न, वा what a beautiful waterfall यार। सो ल त गाइस, फिलहाल हामी आइपुग्यो बजारमा। सो अब हाम्रो हेर्नु, हाम्रो ब्रदर छेवाङहरूले चाहिँ कहाँ लानुहुन्छ होला हामीलाई, किनभने उहाँहरू चाहिँ लोकल हो फ्रम सिक्किम। सो उहाँ चाहिँ स्टोरी हेर्थ्यो क्या हाम्रो इन्स्टाग्राममा। सो ठ्याक्कै अब यिनीहरूले चाहिँ प्लानिङ गरेको छु, हाम्रो 1000 बुसा अनि एउटा 650 आम्बो। Let's go, let's go. So हाम्रो पर 1000 कुदाउने भाइ चाहिँ को रहेछ भन्दा चाहिँ अघि उहाँलाई भयो क्या मलाई, दा तपाईँ एकखेप सिक्किम आउनु भएको थियो नि G9 लिनु, मेरै थियो अरे क्या। सो उहाँको बाबासँग चाहिँ हाम्रो यस्तो कुरा भएको थियो उसको G9को लागि। सो भाइकोमा चाहिँ अलरेडी 1000 G900 अनि एउटा सायद हार्ले पनि थियो जस्तो लाग्यो मलाई, अहिले पो याद आयो यार। निकाल निकाल, ए यिनीहरूको त गफ सुरु भइहाल्छ, जहाँ रोक्यो त्यहीँ गफ सुरु हुन्छ यार। गाडी निकाल न, जहाँ रोक्यो त्यहीँ गफ सुरु हुन्छ यो टोलीमा, अल्छे टोली थत्।
टक्क गफ दिँदै पर्दैन, आधा घन्टा भयो तिमीलाई रोकेको।
अनि ओ मुला सिधै जाउँ न भन्छ होटलमा रुम र। सो अब यहाँदेखि चाहिँ 2 किलोमिटर देखाइरहेछ रुमटेक होइन। यहीँबाट मजाको भ्यूहरू आइरहेछ। माथि चाहिँ रेस्टुरेन्ट छ अरे एउटा, त्यो रेस्टुरेन्टमा बसेर हल्का फुल्का के के पकौडी सकौडी खानुपर्छ, चिया पकौडीहरू। पानी परेर अलिकति बिजोग भयो क्या बिचमा, नभए चाहिँ सबैजना सँगै मजाले आउँ भनेको थिएँ। सो ल बाटो चाहिँ एकदम दामी। यो रुमटेक म चाहिँ फर्स्ट टाइम आएको गान्तोकमा चाहिँ। पहिला अब गान्तोक आउँदाखेरि मेन त्यो अब गान्तोकसम्म मात्रै आएको, यताउति कहीँ गएको थियो त्यस्तोहरू। यहाँबाट चाहिँ साङ 40 किलोमिटर्स, रुमटेक 2 किलोमिटर्स। साङ भनेको चाहिँ हाम्रो धुप भएर भन्छ क्या। यहाँको नामै फेरि अर्कै छ क्या, सोनापुर गोनापुरहरू टाइपको नाम छ यहाँ चाहिँ। डुप्चे, साङ डुप्चे, गुरु रेम्पोचे हो त्यस्तो खालको नामहरू छ क्या यहाँ चाहिँ। डिचिङ, छिटिङ, छिरिङ। सिक्किममा चाहिँ एकदम प्रायः अब भोटे लेप्चाहरू देश, प्रायः हाम्रो सिक्किममा चाहिँ भोटे लेप्चा अनि हो त्यस्तोहरू अरू अरू जातिहरू धेरै पाइन्छ क्या। नेपालीमा अब यो थापा गुरुङ मगरहरू चाहिँ कम्ती छ यहाँ। त्यही हो यल्मोहरू बेसी त्यहाँ बस्छ क्या। यता चाहिँ लेप्चा बेसी, लेप्चा अनि यो सिक्किमिजहरू बेसी छ क्या। ल हामी रेस्टुरेन्ट आइपुगिसकेको छौँ। ए मजाको रहेछ नि रेस्टुरेन्ट यहाँ हो। अरे सेरो छ, ओहो के हो? ओए Yashas brother, after long time यार। कहाँ राइटबाट हो?
ए माथि त हजुर पर्खेको तपाईँहरूलाई।
ए ए हो, अच्छा ठिक छ ठिक छ। हाम्रो सिट ब्रो पनि आउनु छ। सो यो चाहिँ हाम्रो सिक्किमको ग्याङहरू चाहिँ। यो भाइ कहाँबाट आएको, कहाँबाट आएको? ठिक छ एकदम बढिया बनेछ त गाडी यार, अम्बो दामी बनाएछ त्यो त। ठिक छ ठिक छ। सो हाम्रो यहाँ जिटिके न्यु चिरप सोपो the cleanest G900 in the city है। यो चाहिँ सिक्किमको सबभन्दा साफ G900, त्यो पनि यति लाइक हुन्छ नि वेल मेन्टेन रहेछ अहिलेसम्म स्टिल कार्बन फाइबर पार्ट्सहरू। यहाँ हाम्रो फर्स्ट जुन G900को चाहिँ फर्स्ट मोडल हो क्या, चाहिँ फर्स्ट जेनेरेसन हो यो चाहिँ। यति साफ निट एन्ड क्लिन रहेछ नि मान्छेले चाहिँ। सो ल हाम्रो यहाँ ग्याङ आइसक्यो। हाम्रो सिट ब्रोको बाइक पनि खतरा बनेछ। खोइ म्याट गरेको है हो। हाम्रो रक एटलास खोइ अन्त ठिक छ ठिक छ। स्टोरीहरू त हेरेको थिएँ मैले। ल जाउँ। होइन ड्रोन लगाएको छ होइन, ड्रोन ला लाएन,
के छ? छैन नि, त्यो अघि त्यहाँ राखेको होटेलवालाले माथि लिएर गयो सबै सामान है। सामान
कोही बात छैन। यहाँ दामी भ्यू आउँथ्यो नि त है ड्रोन सटहरू। सो ल हाम्रो बाइकहरू यहाँ छ सबै सुपर बाइक्सहरू, हार्लेहरू।
डाँडामा पनि एक ड्रोन सर्ट त।
सो ल केटासँग कुराकानी गरौँ न है। सो यहाँ हाम्रो अलिसा बहिनीले चाहिँ अब ओए ओए हार्ले ट्राई गर्दैछ है, त्यो पनि 1200 सिसी। सो ल यो फेरि न्युट्रल मात्रै स्टार्ट हुन्छ भनिराख, गियरमा स्टार्ट हुँदैन ल। मेरोमा ए भाइको चाहिँ हार्ले चलायो कस्तो लाग्यो बहिनी? भारी ब्रेक कस्तो छ? ब्रेक ट्रेनको जस्तो ब्रेक छ है। यसको ब्रेक फेरि क्या ट्रेनको जस्तो लाग्छ कि पम्प गर्नु हेर्नु न कस्तो साह्रो परेको। सो ल हाम्रो बहिनीले जे पास खतरा कुदाइदिन्छ। सिक्स चार बुसा हार्ले, ल बुसा त फर्स्ट टाइम होला होइन, ल बुसा पनि चलाउने भयो। त्यो तिन ल राम्रो देखाएको छ। ओइ त्यो छैन लङ।
एक्सिलेटर होइन।
यहाँ भन न, यहाँ भन न, के भयो?
स्पिड
हेलो, मजा आयो।
मजा आयो?
एक ट्र्याक गर्छु ल। यसको क्लच हल्का रहेछ त।
टाइट छैन। जाउँ जाने भयो नि।
त्यही त।
जसको लाइसेन्स छैन त्यो मान्छे चाहिँ बुरुक बुरुक हुन्छ भने हो रहेछ क्या। ल लाइसेन्स
1 hour later.
बेटा, तुमसे ना हो पाएगा।
आम्बो।
अफ गरिदिउँ।
त्यही त, न्युट्रलमा भन्दा त के।
सो ल त गाइस, अब हेर्नु यति दामी भ्यूको साथ यहाँ राम्रो राम्रो ब्रेकफास्ट भएछ। यहाँ कोरियन डिसहरू, यहाँले के अरे यो के अरे के किमिम्बाब अरे
किङको बाब कि के रे?
किङ कबाब ओ ब्रो के अरे किमिम्बाब बिबिम्बाब बिबिम्बाब बिबिम्बाब।
म यहाँ अन्डा कुरेर बसिरहेको छु अघिदेखि। अन्डा कुरेर बसिरहेको छु म।
मेरो बुढीले चाहिँ ओभर मन पराउँछ, उसलाई आइडिया छ क्या कोरियनहरूको बारेमा। मलाई त्यसो जे भेट्यो त्यो अन्डा।
अन्डा कुरेर बसिरहेको छु।
ओहो यहाँको चामल चाहिँ दामी है, त्यो स्टिकी राइस हो कि कस्तो मक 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 सेन्ट आउँछ।
खोइ कतिखेर आउँछ अन्डा? कोरियन राइस होला हौ यो।
ब्रोले चाहिँ के मगाएको एक्लै बम कि बङ क्या।
देखेर
सो मैले चाहिँ रामेन मगाएको
यताउता नहेरी हेर, केटाहरूले माग्छ भनेर, केटाहरूले माग्छ भनेर एक्लै हेर्न नि
के अरे
सोद्धा पनि सोधेन, आउने बित्तिकै हानिहाल्यो।
मैले कसैलाई मागिनँ
उसको माग्छ भनेर। ठिक छ ठिक छ ठिक छ।
स्पेसल हो नि त बहिनीले मलाई।
फाइनल कुरा के भएर
सो आज चाहिँ हामीले के भयो, आज चाहिँ हामी सिक्किम होल्ड गर्ने कुरा गरेको थियौँ हामीले। त्यो तासी होटलको ए के पो अगाडि हिल पोइन्टको अगाडि वेस्ट पोइन्टको अगाडिपट्टि दामी होटल साथी हाम्रो बिउ ब्रोले गर्नु थियो होइन। तर अब उसले चाहिँ बसौँ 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 भन्दैछ बिचरा, अब उसको बोली हो, हुनु त कुरा ठिकै हो। उसको चाहिँ $1000 दिइसकेको छ।
$1000 दिइसक्यो रे त।
तर फेरि हामीले चाहिँ भाइहरूको फेरि बुकिङ रहेछ क्या होटल, उनीहरूको फेरि ओ दुईवटा होटल रुम बुकिङ छ उनीहरूको वाइकेसीमा
मेरा बच्चा नि ये शासन भन्दैछ।
होइन। एक्चुली यहाँको दुईवटा बुकिङ छ क्या।
कुछ त गडबड है दया।
फाइनली हाम्रो रामेन आइसकेको छ, एउटा चिकन एउटा भेज। हाम्रो बहिनी रामेन आएछ हाम्रो। ल बहिनीको लागि भेज, यो भेज हो।
अलिसालाई आइसक्छस्?
अँ किन सक्छ, किन खाइहाल्छ नि यहाँ मलाई। ओहो यार यो हो नि त, फर्किनुपर्छ, ढिलो हुन्छ होला नि त। सो त गाइस यहाँ हामी कफी सबै रामेनसँग खाइयो। अब चाहिँ हामी लागेको होटल रुमतिर तलपट्टि। सो आज चाहिँ हामी फर्किने कुरा थियो, तर आज नफर्किनु भयो किनकि रात पऱ्यो हो, किनकि बहिनी छ फेरि केटी मान्छे छ। अब हामी चाहिँ सोचेको थिएँ लामाहट्टा भएर यसो फर्किन, तर भोलि हामी चाहिँ अर्ली मर्निङ निस्किहाल्ने 6-7 बजी नै। सो ल लागौँ, चल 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 चल। कस्तो मजा आयो है। सो ल त गाइस अब हामी चाहिँ लागेको आफ्नो होटल रुममा। हाम्रो ब्रदरहरू सबै हाम्रो सिक्किमको। हेलो भाइ, लो अन भिडियो के फेरि। सो हाम्रो भाइ चाहिँ एकदम है दामी कुदाउँदैछ गाडी चाहिँ, मन पऱ्यो है। सो ल कभी मिलेंगे एक बार। हाँ आप तो सिलगढी आते रहते हो ना सिलगढी? वही तो आप काम से। चलो हाम्रो छेवाङ ब्रो, ल पछि स्टुडियोमा भेट्दै गर्नुपर्छ है। ल ल ल ठिक छ, हामी कति एक साल बाद भेटेको होला। सो ल हाम्रो साथीहरू चाहिँ अब बाहिर जान्छ आफ्नो घर, हामी चाहिँ लाग्नुपर्छ होटलतिर। सो ल त गाइस फिलहाल हामी पुगिसकेको छौँ वेस्ट पोइन्टको अपोजिट। यहाँ चाहिँ हाम्रो होटल डिच्छेन एन्ड पाल्मो भन्ने। सो हाम्रो यो वेस्ट पोइन्ट चाहिँ मैले इन्स्टाग्रामतिर हेरेको थिएँ, हेर्नु न कस्तो मजा गुम्बाहरू जस्तो छ, मल, यो मल हो तर गुम्बाहरू चाहिँ हेर्नु डिजाइनहरू माथिको टुप्पो टुप्पोको चिटिक्कै हेर्नु, H&Mहरू प्यान्टलुन्सहरू सबै रहेछ क्या। सो यो चाहिँ पहिला आउँदाखेरि हाम्रो यहाँ थिएन, हेर्नु नि वेस्ट पोइन्ट। सो हामीले चाहिँ यही होटल अगाडि लिएको छौँ। अनि यहाँ पार्किङ हेर्नुहोस् न, बाटोको छेउमा पार्किङ छ। यहाँ चाहिँ ह्यान्डल लक चाबी गाडीमा राख्दै पनि केही फरक पर्ने छैन यहाँ। सो ल त गाइस हाम्रो रुम चाहिँ यस्तो छ। आमामा यो हो नि त यार, टक्क यहाँ है बेडको साइडमा बसेर मजाले साइडको भ्यू, हाम्रो मलहरू हेर्नु न, यो हो नि त, यो यति चाहिँ भइहाल्यो नि होइन। अन्त सो यो चाहिँ हाम्रो सिक्किमको ब्रदरले पनि थाहा थिएन क्या यस्तो दामी छ भ्यूहरू है।
पक्का हो, आज यहाँ मै बसेर छक्कै पर्दैछु साँच्ची भने।
नाइस नाइस है, भ्यू पनि मजाको। ल त गाइस, अब चाहिँ यहाँको भिडियो सिक्किम राइडको भिडियो यहाँ एन्ड गर्नुपर्ने छ, किनभने धेरै लेन्दी भइहाल्छ होइन। सो हामी बसेको रुम चाहिँ एक घन्टी हल्लाएन त्यहाँ, रुक्न भाइ, र हामी भिडियो एन्ड गर्ने होइन, फेरि अफ हुन्छ नि त।
बिहान गरे हुन्छ एन्डिङ। अब
1 2 3 गो। सो ल त गाइस, आजको भिडियो यहाँ एन्ड गर्नु छ, किनभने सिक्किम राइडको चाहिँ एकदम लामो राइड भयो, पुरा भिडियो पनि लेन्दी भयो। सो एडिट गर्न अलिक मलाई टाइम लाग्छ। सो हामी बसेको रुम चाहिँ एकदम दामी वेस्ट पोइन्टको अपोजिट, कुन चाहिँ होटल हो त्यो म भन्न सक्दिनँ, वेस्ट पोइन्टको अपोजिटमा थियो।
स्पोन्सर गरेन नत्र भनिदिन्थेँ होइन।
त्यो त नामसँग भनिदिँदा हुन्थ्यो। तर अरू चाहिँ त्यही होस्, हामी सिक्किम दार्जिलिङ जहाँ जहाँ बस्यो सबै हाम्रो स्पोन्सर थियो, मजा आयो, खानापिनाहरू रुम एकदम मजा आयो होइन। सो वेस्ट हाम्रो भाइसँग चाहिँ मजाले दार्जिलिङ राइड सिक्किम राइड भयो।
तपाईँ पनि यस्तो पोइन्टहरू याद गर्ने हुन्छ।
सो अब चाहिँ अब लाइक मन्डे मेबी सायद मेरो भाइ फर्किनुहुन्छ होला होइन, अनुहार चाहिँ कन्या मिलामा बस्नुहुन्छ अरे।
सानो सानो कुरा धेरै
सो भयो भने चाहिँ त्यहाँसम्म हामी गएर सी अफ गरिदिन्छ। सो त्यही हो, हाम्रो नेपालबाट धेरै माया आएछ हाम्रो राजकुमार फ्रम राजकुमार राजकुमार भनेर कमेन्ट ज्यादा बेसी त कमेन्ट राजकुमार भाइको थ्रुबाटै नै आउँदैछ।
माइन्ड कहाँ कहाँ हुन्छ नि, त्यति बेलामा सर्टेन टाइम ल यता यस्तो काम छ, यस्तो काम छ, यस्तो काम छ,
सो त्यही अलिअलि माया देखाइदिनु, हामी पोखरा राइड आउनेछ हाम्रो ग्याङहरू। सो हाम्रो कमान्डो सरको पनि अब छुट्टी सक्नु आँट्यो। सो त्यो हो, यो एउटा हाम्रो दार्जिलिङ र सिक्किम चाहिँ एउटा सिरिज जस्तो भएको थियो, मजा आयो, तपाईँहरूले पनि हेरेर राम्रै हेर्नुभयो।
हो कि होइन? यसो टाइम पास हुन्छ क्या तपाईँलाई तपाईँलाई
सो यहाँ हेर्नुहोस् न, हाम्रो राजकुमार भाइको एकदम फ्यानहरू छ सिक्किम दार्जिलिङ सबैतिर हेर्नु।
तपाईँको यता
स्टारबक्समा गएर यिनीहरू चाहिँ कफीहरू मगाएको थियो होइन। Rajkumar from Nepal to Gangtok, one ride one Sprite, keep riding free. यसरी दुईजना त्यो हाम्रो स्टारबक्स यहीँ छेउमा छ, अघिसम्म कति 11 बजीसम्म खोलिरहेको थियो है।
त्यो आर्ट यो कुरा
सो ल है, अब दार्जिलिङ सिक्किम राइड खतम।
1 बजिसक्यो, 1 बजेर 7 मिनट।
ए आम्मो,
पिज्जा मगाएको छौँ, त्यही भएर पुरै बसिरहेको हो न, सबजना आफ्नो आफ्नो रुममा भइसक्यो।
त्यही त 45 मिनट्स भनेछ, अब हेरौँ कतिसम्म आउँछ। सो त्यही अलिअलि एडिटिङ गर्ने त ड्रोनको फाइलहरू, यसको क्यामेराको फाइलहरू सबै ट्रान्सफर गरिसकेको छौँ। सो त्यही हो, यो सब चिजहरू हाम्रो यो एउटा यादगार हो होइन। भोलि पर्सि पोखरा आउँदैछ, भाइलाई भेट्नुपर्छ, किनकि अब काठमाडौँ पोखरा आयो भने भाइलाई भेट्नुपर्छ। सो ल गाइस, आजको भिडियो त्यति भन्दै यहाँ समाप्त गर्नेछु। सो ल guys, till then take care, bye and yeah see the next vlog. हेर्नु न, अब विवेक ब्रोलाई पिज्जा अर्डर गरेको रहेछ होइन। टाइम के छ, टाइम ब्रो, टाइम के भएर त न 2 बजे पनि हेर्नु, यति लेट नाइट गान्तोकमा चाहिँ यस्तो पिज्जा डेलिभर गर्छ, कत्रो साइज छ। अम्बो अम्बो चाहिँ के हो, टेबल हो? दिनु रातिको 2 बजी डेलिभरी गर्छु, एउटा होइन दुईवटा छ।